Hello everyone, welcome back to another video. SEE को रिजल्ट चाहिँ हिजो आइसकेको छ अनि धेरैजनाले पास हुँदा पनि 67,000 जनाको चाहिँ एनजी भन्ने ग्रेड आएको छ है, जुन चाहिँ फेल ग्रेड हो, जसमा चाहिँ हामीले अब रिटोटलिङ अथवा रिचेकिङलाई चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ मैले हजुरले कसरी रिटोटलिङ अथवा रिचेकिङ गर्न सक्नुहुन्छ भनेर चाहिँ सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ को कोले रिचेकिङ रिटोटलिङ गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। रिचेकिङ र रिटोटलिङ चाहिँ सबैले गर्न सक्नुहुन्छ है। यदि हजुर आफ्नो मार्क्ससित सेटिस्फाइड हुनुहुन्न भने चाहिँ सबैले चाहिँ रिचेकिङ अथवा रिटोटलिङ गर्न सक्नुहुन्छ। तर सबैभन्दा सुरुमा चाहिँ मैले के रेकमेन्ड गर्छु भन्दा, यदि हजुरको रिजल्ट एकदमै राम्रो हजुरले लेखेको हुँदा हुँदा पनि एकदमै नराम्रो आएको छ भने चाहिँ बल्ल हजुरले रिचेकिङ अथवा रिटोटलिङ दिनु, किनभने चाहिँ हजुरले फेरि इक्जाम पनि दिन सक्नुहुन्छ है त। फेल भएको खण्डमा चाहिँ मैले यो सबै इन्फर्मेसन ल्याएर चाहिँ मैले हजुरलाई आज भनिदिन्छु। सो हजुरको यदि एनजी जुन कि 1.6 भन्दा कम आएको छ भने चाहिँ त्यसलाई हामीले एनजी अथवा फेल्ड भन्छौँ। एनजी आएको बेला चाहिँ हजुरहरूले कलेजमा एप्लिकेसन पनि नबुझाउने त्यस्तो टाइपको चाहिँ समस्याहरू चाहिँ आउन सक्छ है त। हजुरले इन्ट्रान्स चाहिँ दिन सक्नुहुन्छ, तर हजुरले भर्ना चाहिँ हजुर पास भएपछि मात्रै भर्ना लिने गर्छ है त कलेजहरूले। सो त्यस्तो बेलामा चाहिँ हजुरले अलिकति पनि टेन्सन लिनु पर्दैन, किनभने चाहिँ हामीसित एकदमै एक्सक्लुसिभ न्युज छ, जसमा चाहिँ के छ भन्दा असारको 23 गतेबाट चाहिँ हजुरले रिटोटलिङ अथवा रिचेकिङलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। मैले यसको हजुरलाई फुल प्रोसेस भनिदिन्छु। सो हजुरले चाहिँ यो भिडियो चाहिँ एन्डसम्म चाहिँ हेर्नु चाहिँ पर्ने हुन्छ है, किनभने एउटा पनि प्रोसेस मिस्टेक भए चाहिँ हजुरलाई आफैलाई गाह्रो हुन्छ। सो यहाँ चाहिँ मैले हजुरलाई एउटा पुरै डिटेल्समा यहाँ चाहिँ एसईई को एनइबीले निकालेको चाहिँ पोहोरको जुन मेथड छ त्यही मेथड जो एभ्री इयर एप्लाई हुने भएको कारणले चाहिँ मैले हजुरलाई त्यही तरिकाले चाहिँ सिकाउन गइरहेको छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले exam.neb.gov.np/se मा पनि जान सक्नुहुन्छ अथवा www.sce.gov.np भन्ने साइटमा पनि जान सक्नुहुन्छ है त। मैले यो साइट चाहिँ यहाँ खोलेर राखेको छु। यो साइट चाहिँ अझै पनि अपडेटेड भइरहेको छैन, किनभने चाहिँ यो असार 23 गतेपछि चाहिँ हजुरले बल्ल रिचेकिङमा एप्लाई गर्न सक्नुहुन्छ है त। भर्खरै चाहिँ यो साइट खुलेको छैन, अहिलेको लागि चाहिँ हजुर त्यत्तिकै बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ यो अपडेट यत्तिकै छ है त। अहिले यहाँ रिटोटलिङ रिजल्ट्स भनेर लेखेको छ, जुन चाहिँ लास्ट इयरको हो। अनि त्यसपछि हजुरले के गर्नुपर्ने हुन्छ भन्दा हजुरले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ है त। 500 रुपियाँ चाहिँ हजुरको रिचेकिङ अथवा रिटोटलिङको शुल्क हुन्छ। हजुरलाई रिटोटल चाहिएको हो कि रिचेकिङ चाहिएको हो कि त्यो चाहिँ अप्सन त्यसैमा खुलाइदिएको हुन्छ है त। अनि त्यसपछि हजुरले यो साइटमा गएपछि apply for retotal for SEE supplementary भन्ने अप्सन चाहिँ यसमा आउँछ कि जसरी यहाँ रिटोटलिङ रिजल्ट्स भनेर छ नि, यहाँ एप्लाई फर रिचेकिङ भनेर चाहिँ अझ एउटा अप्सन आइदिएको हुन्छ। त्यसमा हजुरले क्लिक गरेपछि आफ्नो सिम्बल नम्बर, जन्म मिति राखेर सर्च गर्नुहोस्। अनि त्यसपछि हजुरले के गर्नुपर्छ भन्दा हजुरको सिम्बल नम्बरको एन्डमा ABCD भनेर चाहिँ लेटर्स राखिदिएको हुन्छ। त्यो लेटर्सहरू चाहिँ हजुरले त्यहाँ नराख्नुहोस् है त, किनभने हजुरको एसईको रिजल्ट चाहिँ आइसकेको हुन्छ है त। सो त्यस्तो बेलामा हजुरले पछाडि ABCD राख्नुभयो भने चाहिँ त्यो हजुरको सिम्बल नम्बर जुझ्ने हुन्छ। त्यसकारण चाहिँ हजुरले ABCD भनेर लास्टमा कुनै पनि अल्फाबेट चाहिँ नराख्नु है त। अनि हजुरले कुन विषयमा रिटोटल गर्ने हो भनेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ है। सपोज हजुरलाई म्याथ लगाएको छ कि अब साइन्स लगाएको छ, सोसल लगाएको छ, त्यसमा चाहिँ हजुरले टिक लाउनुहोस्। अनि त्यही अनुसार चाहिँ हजुरले पे गर्नुपर्ने हुन्छ है त। पे गर्नको लागि चाहिँ एकदमै सजिलो छ अहिले ई सेवा वा खल्तीबाट चाहिँ हजुरले पे गर्न सक्नुहुन्छ। जुन चाहिँ एनइबीको एकाउन्ट नम्बरको स्क्यान हुन्छ त्यसमा चाहिँ हजुरले गएर चाहिँ ई सेवा वा खल्तीबाट चाहिँ 500 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यसमा हजुरको अरू विवरण पनि दिनुपर्ने हुन्छ, हजुरको नम्बर पनि दिन्छ, जसमा चाहिँ कन्फर्मेसन मेसेज आउन सक्छ। त्यसै गरी इमेल पनि माग्छ, त्यसमा पनि हजुरको कन्फर्मेसन मेसेज आउँछ। सो हजुरले पे गरिसकेपछि चाहिँ यिनीहरू नम्बर अथवा हजुरको इमेलमा चाहिँ कन्फर्मेसन मेसेज आउँछ है त। त्यसैको केही दिनमा चाहिँ नयाँ नोटिस निकालेको हुन्छ, जसमा चाहिँ हजुरको रिटोटलिङको रिजल्ट चाहिँ यति गते आउँछ भनेर चाहिँ त्यो इन्फर्मेसन निकालेको हुन्छ है त। सो त्यतिबाट चाहिँ हजुरले आफू फेल भएको कि पास भएको भनेर चाहिँ फेरि चेक गर्न सक्नुहुन्छ। अनि त्यसैमाथि के हुन्छ भन्दा हजुर फेरि पनि फेल हुनुभयो, रिचेकिङ गर्दा पनि फेल हुनुभयो भने चाहिँ हजुरले टेन्सन लिनु चाहिँ पर्दैन, किनभने चाहिँ नयाँ नोटिस अनुसार चाहिँ साउनको 29 गतेबाट चाहिँ हजुरले रिइक्जाममा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। हजुर चाहिँ कलेज जोइन हुन चाहिँ पाउनुहुन्न होइन, हजुरले इन्ट्रान्स दिएर चाहिँ बस्न सक्नुहुन्छ, तर हजुरहरूले कलेज जोइन गर्न पाउनुहुन्न। हजुरले त्यो इन्ट्रान्स पास भइसकेपछि पनि भर्ना लिन पाउनुहुन्न, किनभने चाहिँ कलेजको भर्ना चाहिँ खोलिदिरहेको हुन्छ है। हजुरको रिचेकिङ, रिटोटलिङ, त्यसै गरी रिइक्जामसम्म पनि कलेजको भर्ना खोलिदिरहेको हुन्छ। हजुरहरूले इन्ट्रान्स दिन सक्नुहुन्छ, तर हजुरले भर्ना गर्न पाउनुहुन्न। त्यसपछि हजुरले एसईको रिइक्जाम दिएर पास भइसकेपछि चाहिँ हजुरले बल्ल भर्ना लिन पाउनुहुन्छ है त। सो यिनी कुरा चाहिँ हजुरहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हजुरको एनजी आएको भए चाहिँ हजुरले अलिकति बढी मेहनत गरेर आफ्नो यो रिटोटलिङ अथवा रिइक्जाम दिएर चाहिँ हजुरले कलेज मजाले साइन्स अथवा म्यानेजमेन्ट स्ट्रिम अथवा अरू कुनै स्ट्रिममा चाहिँ हजुर जोइन हुन सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरले केही पनि समस्या छ भने हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.